अर्थात् second tense of past tense. Past टेन्सको दोस्रो टेन्सको रूपमा हामीले पास्ट कन्टिन्युअस टेन्स भनिन्छ। Past CONTINUOUS continuous tense, past continuous tense अर्थात् this is the second tense. यसलाई हामीले दोस्रो टेन्सको रूपमा लिन्छौँ, पास्ट कन्टिन्युअस टेन्स। अब यसलाई हामीले अपूर्ण वर्तमान काल भन्ने गर्छौँ, अपूर्ण सरी अपूर्ण भूतकाल, अपूर्ण भूतकाल भन्ने गर्छौँ, अपूर्ण भूतकाल। अब यसको नेगेटिभ, सेकेन्डमा नेगेटिभ, हिजो हामीले अफर्मेटिभ बनायौँ, अब नेगेटिभ बनाउनु पर्यो भने हामीले subject plus was were plus not plus before plus object यसको युज गर्छौँ हो। अथवा हामीले वाज वरलाई हामीले के पनि गर्न सक्छौँ, वाजन्ट वरन्ट पनि गर्न सक्छौँ, वाजन्ट वरन्ट पनि त गर्न सक्छौँ हामीले, होइन र? ल, सब्जेक्ट प्लस वाजन्ट वरन्ट पनि हामीले गर्न सक्छौँ। ल, हाम्रो Milan sir, Milan Shrestha, please you can unmute, हजुरले अनम्युट गर्न सक्नुहुन्छ है त। ल, मिलन श्रेष्ठ। ओके, जस्तो हामीले कुनै काम भइरहेको थिएन भन्नु पर्यो भने अथवा कुनै काम।
Good morning, sir.
Yes, good morning sir, good morning. ल, कुनै काम भइरहेको थिएन भन्दा अथवा हुँदै थिएन भन्दा हामीले हुँदै थिएन भन्दा यो नेगेटिभ सेन्टेन्सेस बनाउँछौँ हो। पास्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्सेस बनाउँछौँ। जस्तो ओके, उनले झुटो बोलिरहेकी थिएनन् भन्दा के भन्ने? उनले झुटो बोलिरहेकी थिएनन् भन्नु पर्यो है, के भन्छ होला मिलन सर? उनले बोलिरहेकी
She was not
थिएन। अब झुटो बोल्नुलाई त एलआई लाई भन्छ होइन, एलआई लाई। यसको भर्ब टु के हुन्छ?
She was not.
झुटो बोल्न lie.
एलवाइआइएनजी लाइङ हुँदै यसरी जान्छ। अब उनले भन्दा Okay, subject.
Lying.
She wasn't lying.
C के हुनुपर्छ?
Was.
She was
She was not LYING Lying.
lying.
She was not lying. झुटो बोलिरहेकी थिइन्, एलवाइआइएनजी। अन्त्यमा आइई छ भने हामीले वाइआइएनजीमा लिएर भर्ब बनाउँछौँ। सो उनले झुटो बोलिरहेकी थिएनन्, she was not lying. उनले झुटो बोलिरहेकी थिएनन्, she was not lying. त्यसै गरेर कुनै काम भइरहेको थिएन, कुनै काम भइरहेको थिएन भन्दा हामीले we should use was were plus not plus before. जस्तो उज्यालो भइरहेको थिएन अथवा अँध्यारो भइरहेको थिएन, अँध्यारो भइरहेको थिएन भन्दा हामीले के भन्छ? अँध्यारो
It was not getting dark.
Yeah, it was not getting dark. It was not
Getting
getting dark. It was not getting dark. अँध्यारो भइरहेको थिएन। त्यसैले हामीले विश्वास गर्नुलाई के भन्छौँ? बिलिभ अथवा ट्रस्ट भन्छौँ। ओके, बिलिभ वा ट्रस्ट।
Trust.
उनले मलाई विश्वास गरिरहेकी थिइन्। अब हामीले बिलिभबाट बनाउन सक्छौँ, बिएलआइइभी, बिलिभको प्रयोग गर्न सक्छौँ हामीले। बिलिभ, विश्वास गर्नु। कसले? उनले।
She
उसले।
के हुन्छ? She
was
She was
Was She was not
She was
was not believing with me.
Believing.
Believing me मात्रै भन्दा पनि हुन्छ, इन मी पनि गर्न सक्छौँ हामीले, प्रिपोजिसन पनि लगाउन सक्छौँ। She was not believing me. उनले मलाई विश्वास गरिरहेकी थिएन।
Believing.
She was not believing me. उनले विश्वास गरिरहेकी थिएन। उनले उनले राम्रो काम, उनले एउटा राम्रो काम अथवा उनले राम्रो काम गरिरहेकी थिइन्, उनले राम्ररी काम गरिरहेकी थिइन् र उनले राम्रो काम गरिरहेकी थिइन् फरक कुरा हो। जस्तो उनले राम्रो काम गरिरहेकी थिइन्, उनले राम्ररी काम गरिरहेकी थिइन्। ल, यो दुईटा सेन्टेन्समा के फरक छ? What is difference between these two sentences? उनले राम्रो काम गरिरहेकी थिइन्, उनले राम्ररी काम गरिरहेकी थिइन्। राम्ररी, उनले राम्रो काम गरिरहेकी थिइन्। राम्रो काम भन्दा गुड वर्क भयो, भर्बको प्रयोग गर्नु पर्यो।
Good work भयो।
राम्रो काम डुबाट बनाउनु पर्यो। उनले राम्ररी काम गरिरहेकी भन्दा हामीले वर्कबाट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। So how can we make the sentence here? उनले राम्रो काम गरिरहेकी थिइन्, गरिरहेकी थिइन्, गरिरहेकी थिइन्लाई के भन्नु पर्यो? उनले भन्दा सी, गरिरहेकी थिइन् वाज डुइङ, राम्रो काम अ गुड वर्क, राम्रो काम भन्दा हामीले a good work.
Good work.
She was doing a good work. उनले राम्रो काम गरिरहेकी थिइन्। अब उनले राम्ररी काम गरिरहेकी थिइन्, फेरि पनि यहाँ उनले भन्दा त सी नै युज भयो। उनले भन्दा what we use here? Okay, we use she.
She was working.
Was
He was working.
राम्ररी भन्दा वेलको प्रयोग गर्नु पर्यो। She was working well.
She was
अर्थात् यो दुईटा सेन्टेन्सेसमा उनले राम्रो काम गरिरहेकी थिइन्, she was doing a good work. राम्रो काम यहाँ वर्क नाउनको रूपमा प्रयोग भयो। राम्रो काम भन्दा good work, a good work. उनले राम्ररी काम गरिरहेकी थिइन्, she was working well. उनले राम्ररी काम गरिरहेकी थिइन्। यसरी हामीले she was doing a good work र उनले राम्ररी काम गरिरहेकी थिइन्, she was working वेलमा फरक छ। She was working well अथवा she was doing a good work. These are different different things. यसरी was were plus not plus V4 plus अब्जेक्टले कुनै काम भइरहेको थिएन भन्ने चाहिँ आउँछ। ओके, कुनै काम भइरहेको थिएन। जस्तो मेरो भाइ, ओके, मेरो भाइले अङ्ग्रेजी सिकिरहेको थिएन भन्नु पर्यो। ल, अङ्ग्रेजी सिकिरहेको थिएन। मेरो भाइले अङ्ग्रेजी सिकिरहेको थिएन। मेरो भाइ,
My brother
My brother.
My brother
was not learning
Was not
सिकिरहेको थिएन, was learning Learning English.
Was was not learn English.
My brother was not learning English. ऊ बिरामी भइरहेको थिएन। ऊ बिरामी भइरहेको थिएन भन्नु पर्यो हामीले कसैलाई। ऊ बिरामी भइरहेको थिएन।
He was
He was not
He was not के भन्छ बिरामी?
He was not being sick.
Being.
Was not being भनेको भइरहेको थिएन। He was not being sick. तिनीहरूले मलाई सुनिरहेका थिएनन्। तिनीहरूले मलाई, ओके, तिनीहरूले मलाई ध्यान दिइरहेका थिएनन् अथवा तिनीहरूले मलाई सुनिरहेका थिएनन्।
They were not
सुनिरहेका थिएनन्।
They were not
They were
Hearing me.
Listen,
hearing me अथवा
Listening.
Listen, listening to me.
Listening to me.
They were not listening to me. तिनीहरूले मलाई सुनिरहेका थिएनन् अथवा they were not paying attention to me. तिनीहरूले मलाई ध्यान दिइरहेका थिएनन्। थोरै अब यसलाई हामीले सुनिरहेका थिएनन्, they were not listening to me. तिनीहरूले मलाई ध्यान दिइरहेका थिएनन् भन्दा हामीले के भन्न सक्छौँ? They were not paying attention to me है त। ध्यान दिइरहेका थिएनन्, तिनीहरूले मलाई ध्यान दिइरहेका थिएनन् भन्दा हामीले के भन्न सक्छौँ?
तिनीहरूले मलाई ध्यान दिइरहेका थिएनन् भन्नु पर्यो भने हामीले के भन्न सक्छौँ? ध्यान दिइरहेका थिएनन्लाई they were
They were not.
They were not paying attention
Paying
to me. They were not paying attention to me.
attention to
They were not paying attention to me.
to
तिनीहरूले मलाई ध्यान दिइरहेका थिएनन्। यसरी मेरो भाइले अङ्ग्रेजी सिकिरहेको थिएन। My brother was not learning English. ऊ बिरामी भइरहेको थिएन। He was not being sick.
He was not being sick.
He was not feeling sick भने पनि हुन्छ। उसले उसले बिरामी महसुस, हजुर।
सर, यो जस्तो यो सिक भने यसको भब होइन नि?
भब होइन म्याम, बिङ भब भयो।
सर, यो भब नहुनेलाई यो कसरी अगाडि यो बिङ अनि यिनी गेटिङ यिनी कसरी कस्तो कस्तोमा ल्याउनुपर्छ, यो बुझ्नै सकेको छैन।
यो एडजेक्टिभ आउँछ नि म्याम, जस्तो एडजेक्टिभ आयो भने जस्तो he was not SICKING seeking गर्न मिल्दैन। जस्तो he was not happy भन्यो भने यो he was not sick मात्रै पनि गर्न सकिन्छ, ऊ बिरामी थिएन भन्दा। He was not sick मात्र भन्यो भने ऊ बिरामी थिएन भन्दा यो सिम्पल पास्ट टेन्स हुन्छ। अब हामीले he was not being sick, being भनेको खास बी माने हुनु हो नि त। बिरामी भइरहेको थिएन भन्दाखेरि त हामीले हुनु क्रिया लगाउनु पर्यो। अब हुनुको काम बीले गर्छ, बिकमले गर्छ होइन। त्यसै कहिलेकाहीँ गेट पनि प्रयोग हुन्छ। अलिकति एक्सन ओरिएन्टेड छ भने गेट हुन्छ। जस्तो उनी रिसाइरहेकी छैनन्, सी वाज, उनी रिसाइरहेकी थिएनन्, she was not getting angry, यस्तो अवस्थामा। अन्यथा हामीले बीको प्रयोग गर्छौँ। जस्तो he was being happy, he was being sick, उनी बिरामी भइरहेकी थिइन्, she was being happy, उनी खुसी भइरहेकी थिइन् होइन। त्यसै गरेर कहिलेकाहीँ बिकम पनि गर्छौँ हामीले। जस्तो बिकमको प्रयोग सामान्यतया he was becoming त्यति प्रयोग हुन्न, बिकम अलिक लङ हुने भएकोले सर्टमा बिङको बढी प्रयोग गरिन्छ है त। जस्तो यो एडजेक्टिभहरू छ भने एडजेक्टिभमा आइएनजी थप्न मिल्दैन। त्यस्तो अवस्थामा हामीले बी भर्बको प्रयोग गर्ने हो, बीको प्रयोग। बी माने हुनु। यसरी प्रयोग। जस्तो हामी यहाँ के सेन्टेन्स बनाउन सक्छौँ, जस्तो उनीहरू त्यहाँ पुगिरहेका थिएनन्, तिनीहरू ढिलो भइरहेका थिए, तिनीहरूले ढिलो गरिरहेका थिएनन् भन्नु पर्यो। ढिलो गरिरहेका थिए, ढिलो गरिरहेका थिएनन्। अब खासमा अब यहाँनिर यो LAT late माने ढिलो हुन्छ होइन, लेट भनेको ढिलो हुन्छ। अब ढिलो गर्नुलाई के भन्ने त? ढिलो गर्नुलाई हामी के भन्छौँ? ढिलो गरिरहेका थिएनन् भन्दा ढिलो गर्नुलाई हामीले गेट लेट भन्छ। Get late, ढिलो गर्नु।
get
भर्बमा लिँदा हामीले गेटको सहयोग लिन्छौँ, ढिलो गर्नु। तिनीहरूले ढिलो गरिरहेका थिएनन् भन्दा ढिलो भन्ने शब्दलाई लेट भन्छ, यो एडजेक्टिभ भयो। तर अब हामीले ढिलो गरिरहेका थिएनन् भर्बमा कन्भर्ट गर्नु पऱ्यो भने हामीले लेटलाई गेट लेटमा लिनु पर्यो। जस्तो they were not getting late भन्नु पर्यो, they were not getting late भन्नु पर्यो।
getting
अब रिसाएको भन्दा हामीले एङ्ग्री भन्छौँ, ANGRY, angry भनेको होइन रिसाएको। अब यो त भर्ब होइन, तर रिसाउनु भन्दा हामीले के भन्छौँ? गेट एङ्ग्री भन्छौँ।
गेट
गेट एङ्ग्री रिसाउनु। अघि गेट लेट भने जस्तै यहाँ गेट एङ्ग्री भन्छौँ, रिसाउनु। तिनीहरू रिसाइरहेका थिएनन् भन्दा के भन्ने?
Getting angry.
Getting angry भन्ने। एङ्ग्रीमा त आइएनजी लगाउनु मिलेन हो, गेटिङ एङ्ग्री भन्नु हो। एङ्ग्री भनेको रिसाएको, यो एडजेक्टिभ भयो। अब यो के भयो? यसलाई भर्बमा लिँदा हामीले गेट एङ्ग्री बनाएर लिनु पर्यो। जस्तो they were angry, तिनीहरू रिसाएका थिए। वाज वेयरको पछाडि एक्लै प्रयोग गर्न त सकियो। They were angry, was वेयरलाई main verb राखेर they were angry भन्न सकियो। तर रिसाइरहेका अथवा रिसाउँछन् भन्दा हामीले गेट एङ्ग्री भन्नु पर्यो। जस्तो हो नि, they are angry, they were angry भन्न मिल्यो।
गेटको सहायता लगाउनु
तिनीहरू रिसाएका थिए, तिनीहरू रिसाएका छन् होइन। They will get angry. अब रिसाउने छन् भन्दा they will get, they are getting, they were getting, they are getting रिसाइरहेका छन्, they are getting angry.
They were getting angry भन्दा यो रिसाइरहेका थिए भन्ने हुन्छ। जस्तो अन्य एडजेक्टिभ्स पनि हुनसक्छ, जस्तो आरइएडिवाई रेडी भनेको त के हो? तयार। जस्तो I am ready, म तयार छु भन्दा I am ready. तर म तयार भइरहेको छु, I am ready भन्यो भने यो तयार भन्ने यो एडजेक्टिभको रूपमा प्रयोग गर्न सकियो। I am ready, he is ready, you are ready, we are ready भन्न सकियो। तर यसलाई हामीले भर्बमा युज गर्न सक्दैनौँ। यस्तो अवस्थामा हामीलाई फेरि गेट रेडी, गेट रेडी भनेको तयार हुनु, I am getting ready, म तयार भइरहेको छु भन्दा अब यसले भर्बको रूपमा काम गर्यो, गेट रेडी, होइन? जस्तो I am getting ready, I was getting ready, म तयार भइरहेको थिएँ, I will be getting ready. So यसरी हामीले गेट भर्बलाई हामीले एडजेक्टिभसँग जोडेर, होइन, कुनै एडजेक्टिभलाई फेरि भर्ब बनाउनु छ भने गेटको सहारा लिएर हामीले अब यो फ्रेजल भर्ब बनाउन सक्छौँ। गेट रेडी भन्यो भने एउटा फ्रेजल भर्ब भयो। यसलाई भर्ब भन्दा पनि हामीले के भन्नु पर्यो? एडजेक्टिभको अगाडि कुनै अर्को भर्ब राखेर हामीले फ्रेज भर्ब बनाउन सक्छौँ। ओके, यसरी गेट रेडी अब भर्ब मात्रै भएन कि के भयो? यो फ्रेज भर्ब भयो। रेडी भन्दा एडजेक्टिभ भयो, गेट रेडी भन्दा अब यो एडजेक्टिभ के भयो? फ्रेज भर्बमा गयो। यस्तो हुन्छ। जस्तो हामीले अर्को हुनसक्छ ह्याप्पी भन्यो भने यो एउटा एडजेक्टिभ हो नि त। ह्याप्पी भनेको त खुसी, होइन? खुसी, I am happy, he is happy, यो त भन्न सकियो। एडजेक्टिभको प्रयोग is am are was were को पछाडि प्रयोग गर्न सकिन्छ। Has been, have been, had been, shall have been, will have been पछि एडजेक्टिभको प्रयोग हुन्छ। I am happy, he is happy, they are happy, I was happy, they were happy, is am are was were पछि हुन्छ। I will be happy, they will be happy, shall be will be पछि हुन्छ। त्यसपछि has been, have been, had been, he has been happy, they have been happy, we had been happy. त्यसै गरी I will have been happy, they will have been happy. यस्तो बी भर्ब पछि प्रयोग हुन्छ ह्याप्पीको प्रयोग, एडजेक्टिभको प्रयोग, जुनसुकै एडजेक्टिभको प्रयोग पनि हामीले बी भर्ब पछि प्रयोग गर्नुपर्छ। Is am are, be verb भनेको is am are, was were, be being been पछि एडजेक्टिभको प्रयोग हुन्छ। अब हामीले एडजेक्टिभलाई यदि फ्रेज भर्बमा लिनु पर्यो भने जस्तो ऊ खुसी भइरहेको छ भन्दा he is being happy, he is being happy अर्थात् हामीले बी ह्याप्पीमा लिएर, होइन, यसलाई हामीले फ्रेज भर्ब बनाउन सक्छौँ, फ्रेज भर्ब बनाउन सक्छौँ। फ्रेज भर्ब, फ्रेज प्रिपोजिसन हुन्छ, फ्रेज भर्ब। त्यसरी हामीले ह्याप्पी खुसी, I am happy, he is happy, त्यसरी I am being happy, म खुसी भइरहेको छु, I will be happy. यस्तो अवस्थामा हामीले फ्रेज भर्ब बनाउँछौँ। बी ह्याप्पीमा जाँदा यो के हुन्छ? भर्ब हुन्छ।
यो कण्ठै गर्नुपर्ने हो कि सर बी र गेटमा?
होइन।
यसमा यो लाग्छ।
यसमा यस्तो ठ्याक्कै रुल छैन सर, रुल छैन मात्रै। अब गेट भनेको अलिकति एक्सन ओरिएन्टेड हो, गेट भनेको अलिकति एक्टिभ भर्बमा पर्छ यो, होइन? त्यसै गरी अलिकति खालको एक्सन जनाउनु पर्यो भने हामीले अब सिचुएसन कस्तो छ, जस्तो एक्टिभ भर्ब भनेको सी is getting angry भन्यो भने त त्यो रिसाउँदाखेरि त एकदम त्यो क्रिया प्रतिक्रियाहरू आइरहेको हुन्छ नि त। सी is getting angry, अब त्यहाँ सी is being angry नभएर हामीले सी is getting angry भन्नु पर्यो। She is getting angry, यो सिचुएसनमा भर पर्छ। सी is getting angry अथवा she was, हामी पास्ट कन्टिन्युसमा छौँ नि त अहिले त, she was getting angry भन्नु पर्यो, होइन? जस्तो अब बी भनेको अलिकति यो पेसिभ भर्ब हो कि सर, यसमा व्यक्ति त्यति सक्रिय हुँदैन, पेसिभ हुन्छ व्यक्ति। एक्टिभ भोइस र पेसिभ भोइस भन्न खोजेको होइन यहाँ। एक्टिभ भनेको सक्रिय, एकदम एक्सन ओरिएन्टेड भयो भने एक्टिभ हुन्छ, अलिकति पेसिभ भनेको निष्क्रिय। जस्तो she was being happy, अब बिङ ह्याप्पी भने त यो गेटिङ एङ्ग्री भनेको अलिकति एक्टिभ खालको भयो, रिसाउँदाखेरि त मान्छे कराउँछ, झर्किन्छ, होइन? उसको अनुहारमा भनौँ उसको मुखा के भन्छ फेसियल एक्सप्रेसनहरू हुन्छ त्यहाँ। अब she was being happy भन्यो भने त अब यहाँनिर she was getting happy किन नभनिएको होला भने अब खुसी हुनु भन्ने कुरा त बाहिर ए म त खुसी छु भन्दै हिँड्दै हिँड्ने कुरो पनि भएन, होइन? अब रिसाउँदाखेरि त गाली गरिन्छ, अर्को हुन्छ, यो अलिकति एक्टिभ भर्ब भयो गेट। यो रिसाउने काम भनेकै के हो, अलिकति बढी एक्सनमा आउने कुरा हुन्छ। तर यो बी भनेको अलिकति पेसिभ भर्ब हुन्छ। यो बिङ ह्याप्पी भनेको त सामान्य मान्छे खुसीका किसीका हाँस्न पनि सक्छ, अब ह्याप्पी भएको कुरा अरूलाई थाहा नहुन पनि सक्छ, तर रिसाएको कुरा सबैलाई थाहा हुन्छ। त्यस कारण यहाँ she was getting angry, अब she was being happy.
जस्तो यो सर यो गेटिङ र बिङमा कडा र नर्मल बुझ्नु पर्यो।
त्यस्तो बुझ्नु पर्यो यसमा, यो केसमा, यो सवालमा त्यो बुझ्नु पर्यो हामीले। She was getting angry, she was being happy भन्दाखेरि यो अलिकति कडा प्रतिक्रिया देखिने खालकोमा गेटिङ एङ्ग्री, त्यस कारणले गेटिङ भयो, या बिङ एङ्ग्री। अब she was being angry त्यति प्रयोग गरिँदैन।
She was getting angry, she was being happy, happy was being, अब एङ्ग्री भन्दा गेटिङ। अब गेटको चाहिँ मल्टी मिनिङ छ। गेटको बारेमा हामी यसलाई
जस्तो सर, जस्तो I, we, they यस्तो वाज यस्तोमा लाग्छ भनेर कण्ठ पार्ने हुन्छ नि, त्यस्तो बिङ योमा लाग्छ अनि गेट योमा लाग्छ भनेर त्यसको रुल छैन?
छ, त्यसको रुल पनि छ। जस्तो हामीले गेट कस्तो अवस्थामा प्रयोग गर्ने र बिङ कस्तो अवस्थामा गर्ने भनेर गेटको बारेमा पनि छ त्यस्ता रुलहरू। गेट कुन कुन अवस्थामा, गेटको पछाडि कुन भर्ब आएपछि के हुन्छ भन्ने पनि छ।
त्यही अस्ति नै एउटा बुझ्न सकेको थिइनँ, त्यसैले आज त सोधेँ।
यसलाई हामी के गरौँ भनेर यसलाई एउटा छुट्टै गेटको प्रयोग कस्तो कस्तो अवस्थामा गर्ने होइन, यो विषयमा हामी यसलाई पढाउँला। यसलाई पछाडि पहिला यो टेन्सलाई सकौँ, यो जुन हामीले जे पढ्दैछौँ नि यसलाई हामी कम्प्लिट गरौँ। अनि यसमा कन्फ्युजन छ गेट र बिकम बी भर्ब र यो गेट भर्ब जुन छ यसमा फरक के के छ भन्ने विषयमा एउटा च्याप्टर नै छ, त्यो च्याप्टरलाई पढाउनु पछि।
हस्, thank you sir.
बीको प्रयोग गर्ने पढाउनु। कहिलेकाहीँ यो प्रयोग गर्दा गर्दै हामीले पछि बिस्तारै बिस्तारै पछि पछि त फरक छुट्टिहाल्छ यो। त्यो पनि यसलाई एउटा अलग च्याप्टर बनाएर पनि हामीले अध्ययन गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट अब हामी इन्ट्रोगेटिभमा, Interrogative structure, what is the interrogative structure of past continuous tense?
Was were, was were plus subject plus V4 plus object.
AMP Yeah, was were plus subject. Was were plus
Subject plus V4 plus object.
यसले के जनाउँछ? कुनै काम
भइरहेको छ क्वेसन।
भइरहेको थियो भन्ने क्वेसन होइन, भइरहेको
थियो।
थियो भनेर
थियो।
त्यो प्रयोग हुन्छ। के हामीलाई ढिलो भइरहेको थियो? हामीलाई ढिलो
Were we late?
भइरहेको थियो।
Were we getting late?
Were we getting late? Were we getting late? तिनीहरू पार्कमा पुगिरहेका थिए। तिनीहरू पार्कमा पुग्दै थिए।
They were.
Were they
Were they Were they getting
getting into the park?
Into the park? Were they getting into the park?
बसमा चढ्दै थियो।
ऊ बसमा चढ्दै थियो। Was he
Was he getting
Was he getting on the bus?
Was he getting Yeah.
Onto the bus?
ऊ पार्कमा पुग्दै, तिनीहरू पार्कमा पुग्दै थिए। Were they getting into the park? ऊ बसमा चढ्दै थियो। Was he getting onto the bus? Onto the bus. त्यसै हामीले गेट भर्बको प्रयोग यहाँ गऱ्यौँ। हामीलाई ढिलो भइरहेको थियो। Were you getting late? तिनीहरू पार्कमा पुग्दै थिए। Were they getting into the park? बसमा चढ्दै थियो। Was he getting onto the bus? अब उनी रिसाइरहेकी थिइन् भन्नु पर्यो भने यहाँ पनि गेटिङ हुन्छ। उनी रिसाइरहेकी थिइन् भन्दा के भन्ने?
उनी रिसाइरहेकी थिइन्। वाज
उनी तयार भइरहेकी थिइन्।
Getting angry.
उनी तयार भइरहेकी थिइन्। यहाँ पनि गेटको प्रयोग।
Was was she
Was she getting ready?
She was getting angry.
Was she getting ready? उनी तयार भइरहेकी थिइन्। उनी रिसाइरहेकी थिइन्।
Was she getting angry?
Was she getting angry?
Was she getting angry? यहाँ पनि was she भयो। Was she getting
Angry?
यसरी उनी रिसाइरहेकी थिइन्, was she getting angry. त्यसरी तिनीहरू उत्तेजित भइरहेका थिए। उत्तेजित भनेको excited.
Were they getting excited?
Were they getting excited?
Excited.
अर्थात् यो गेट भनेको अघि हामीले भन्यौँ यो एक्टिभ भर्ब हुन्छ, यसले एक्टिभ भर्बको रूपमा काम गरिरहेको हुन्छ र यो गेट भर्बलाई हामीले एडजेक्टिभसँग प्रयोग गर्छौँ। एडजेक्टिभलाई भर्बको रूपमा प्रयोग गर्न नपाइने भएकोले वेयर they getting excited होइन, वेयर they getting excited होइन, उत्तेजित भइरहेका थिए होइन। अब हामीले उत्तेजनामा आइरहेको भन्दाखेरि उनी उत्तेजनामा आइरहेकी थिइन् भन्दा वाज सी एक्साइटिङ होइन, उनी उत्तेजनामा आइरहेकी थिइन् भन्नु पर्यो, अथवा तिनीहरू उत्तेजनामा आइरहेका थिए भन्दा वेयर they exciting पनि हुन्छ। त्यो वेयर they exciting, तिनीहरूले हामीलाई उत्तेजित बनाइरहेका थिए भन्नु पर्यो। जस्तो तिनीहरूले हामीलाई उत्तेजनामा ल्याइरहेका थिए यसो भन्नु पर्यो। जस्तो उनी तयार भइरहेकी थिइन् भन्दा वाज सी गेटिङ रेडी, उनी रिसाइरहेकी थिइन् भनेर क्वेसन गर्नु पर्यो, वाज सी गेटिङ एङ्ग्री। तिनीहरू उत्तेजित भइरहेका थिए भन्दा वेयर they getting excited. तर तिनीहरूले अरूलाई उत्तेजनामा ल्याइरहेका थिए भन्नु पर्यो। तिनीहरूले हामीलाई उत्तेजनामा ल्याइरहेका थिए भन्दा वेयर they exciting अस हुन्छ फेरि।
Were they exciting
Were they exciting us? Exciting भनेको अरूलाई उत्तेजनामा ल्याउनु होइन, वेयर they exciting अथवा आफै उत्तेजित हुनु। जस्तो तिनीहरू उत्तेजित भइरहेका थिए भन्दा एक्साइटेडले एडजेक्टिभको रूपमा काम गरेको छ। यस्तो अवस्थामा हामीलाई गेटको सहारा चाहियो, वेयर they getting excited. अब कहिलेकाहीँ जस्तो तिनीहरू उत्तेजित भइरहेका थिए, एक्साइटेडलाई एडजेक्टिभको रूपमा प्रयोग गरियो, तर कहिलेकाहीँ हामीले एक्साइटिङ गरेर we can use exciting as a verb also. जस्तो तिनीहरूले एक्साइटिङ, तिनीहरू उत्तेजनामा आइरहेका थिए, उत्तेजनामा आइरहेका थिए अथवा अरूलाई उत्तेजित बनाइरहेका थिए, आइरहेका थिए भन्नुभयो। तिनीहरू उत्तेजनामा आइरहेका थिए भन्दा वेयर they exciting मात्र पनि हुन्छ। Were they EXCITING exciting, अर्थात् यो एक्साइटिङ भन्नु, गेटिङ एक्साइटेड भन्नु एउटै एउटै कुरा हो। जस्तो वेयर they excite आफैमा भर्ब पनि भएकोले EXCIT एक्साइटबाट हामीले एक्साइटिङ पनि गर्न सक्छौँ। त्यसै गरी हामीले गेटिङ एक्साइटेड पनि गर्न सक्छौँ। एक्साइटेडलाई, एक्साइटिङलाई एडजेक्टिभमा लिएर एक्साइटेड बनाएर पनि हामीले गर्न सक्छौँ। Were they exciting, were they getting excited. अब यसमा फरक के छ भन्दा तिनीहरू उत्तेजनामा आइरहेका थिए भन्दा वेयर they exciting, तिनीहरू उत्तेजित भइरहेका थिए भन्दा वेयर they getting excited. अलिकति मिनिङ स्लाइट डिफरेन्स छ, तथापि यहाँ एक्साइटिङले यहाँ भर्बको रूपमा काम गरिरहेको छ, भर्ब फोरको रूपमा, यहाँ एक्साइटेडले एडजेक्टिभको रूपमा काम गरिरहेको छ। अब वेयर they exciting भन्दा पनि बढी अहिले यो युजमा चाहिँ were they getting excited, why were they getting excited, यो बढी प्रयोग गर्ने गरिन्छ। यसरी was were plus subject plus V4 plus अब्जेक्टको use गरिन्छ। जस्तो उनले, जस्तो तपाईँले, मैले तपाईँले उनको बारेमा सोचिरहनु भएको थियो भन्नुभयो। तपाईँले उनको बारेमा सोचिरहनु भएको थियो, सोचिरहनु भएको थियो कि थिएन भनेर क्वेसन गर्नु पर्यो। यस नो क्वेसन कसरी गर्ने?
Were you thinking about her?
तपाईँले उनको बारेमा, अबाउट हर, तपाईँले were you
Thinking about.
Thinking.
अब मैले सोचिरहेको थिएँ भन्दा हामीले के भन्न सक्छौँ? यस I was अथवा no I.
Yes, I.
क्वेसनमा यदि वर भए तापनि हामीले यस I was अथवा नो I wasn't गरेर आन्सर दिन सक्छौँ। तपाईँले उनको बारेमा सोचिरहनु भएको थियो, were you thinking about her? त्यसो भए तपाईँले ज्ञान, तपाईँले अङ्ग्रेजीको ज्ञान, तपाईँले अङ्ग्रेजीको ज्ञान पाइरहनु भएको थियो भन्नु पर्यो। कसरी भन्ने? पाउनुलाई के भन्छ? अब गेट पनि भन्छ, तर यहाँ हामीले जिआइएन गेन पनि प्रयोग गर्न सक्छौँ। जिआइएन गेन भनेको पाउनु। ल, गेनबाटै बनाउन सक्छौँ हामीले। तपाईँले अङ्ग्रेजीको ज्ञान पाइरहनु भएको थियो।
Were you
Were you
gaining
gaining
gaining the
gaining the English
knowledge of English
English
knowledge of English.
English grammar, Angrezi grammar भन्नु पर्यो भने अझै हामीले were you gaining the knowledge of English grammar
English grammar.
भन्न सक्छौँ। यसरी was were plus subject plus verb हो। Were you gaining the knowledge of English grammar? तपाईँले अङ्ग्रेजी ग्रामरको ज्ञान पाइरहनु भएको थियो। कसैले दुध पिइरहेको थियो अथवा कसैले यहाँ चिया पिइरहेको थियो? कसैले यहाँ चिया पिइरहेको थियो?
Was someone someone drinking tea?
Was someone Drinking tea?
Someone समवानलाई सकभर हामीले अफर्मेटिभमा युज गर्नुपर्छ।
Drinking tea.
Someone was drinking tea here.
Someone was drinking.
जस्तो हामीले के भन्नु पर्यो भने, जस्तो someone was drinking tea here.
tea Yeah.
यो भनेको affirmative. Someone was drinking tea here. नेगेटिभमा जाँदा समवान के हुन्छ? नो वान हुन्छ। No one was drinking tea
No one here.
यहाँ कसैले चिया पिइरहेको थिएन भन्दा हामीले समवानलाई नो वानमा लिनुपर्ने हुन्छ हो। अब हामीले यो त इन्ट्रोगेटिभ भयो, क्वेसन भयो, कसैले यहाँ चिया पिइरहेको थियो भन्ने छ नि त। यसलाई के गर्ने हामीले? इन्ट्रोगेटिभमा जाँदा पहिला त वाजलाई लिनु पर्यो होइन र? वाज लिनु पर्यो। अब someone affirmative, no one negative, यहाँ जाँदा एनी वान हुन्छ। यसरी कसैले यहाँ चिया पिइरहेको थियो बनाउनु पर्यो भने हामीले was anyone drinking tea here यसरी बनाउनु पर्ने हुन्छ। Was anyone, someone, no one, anyone भन्छ यसलाई।
हुन्छ सर।
हजुर म्याम।
इन्ट्रोगेटिभमा जाँदा एनी वान समवनको।
एकदम एक्ज्याक्टली म्याम। जस्तो हामीले हुन त अब कहिलेकाहीँ समवानलाई इन्ट्रोगेटिभमा प्रयोग नै गर्न नपाइने भन्ने त होइन समवान, होइन, तर कहिलेकाहीँ हुनसक्छ। जस्तो were someone coming here. अब यो समवान कहिलेकाहीँ अप्सन अथवा त्यसलाई अपवादको रूपमा कहिलेकाहीँ आउन सक्छ। अन्यथा हामीले समवान भनेको अफर्मेटिभ हो, नो वान भनेको नेगेटिभ हो, एनी वान त्यो इन्ट्रोगेटिभमा जाँदा any one.
Someone, no one, anyone.
यति बुझ्दा हुन्छ हामीले होइन। We should be clear on it. We should understand that someone is affirmative, someone is affirmative, no one is negative and anyone is भनेर हामीले बुझ्दा सधैँ बेस्ट हुन्छ। कसैले चिया पिइरहेको थियो? Someone was drinking tea here. यहाँ कसैले चिया पिइरहेको थिएन? No one was drinking tea here. त्यसरी was anyone drinking tea here? के यहाँ कसैले चिया पिइरहेको थियो अथवा कसैले यहाँ चिया पिइरहेको थियो भनेर क्वेसन गर्नु पर्यो भने हामीले was anyone drinking tea here भन्नुपर्ने हुन्छ। अब हामीले भर्बका रूपहरू, जस्तो हामीले ड्रिङ्क भन्ने ड्रिङ्किङ मात्रै थाहा पाएर भएन, अब यसको रूपहरू के के हुन्छ होला? DRINK drink, verb one.
Drunk.
DRANK drank,
Drink.
DRUNK drunk. त्यो तिनवटा रूप पनि हामीले थाहा पाउनु पर्यो। बाँकी भर्बको त थाहा भइहाल्छ, आइएनजी लाग्छ,
RINK।
SS लाग्छ। यसरी यो इन्ट्रोगेटिभ भइरहेको हुन्छ, इन्ट्रोगेटिभ। ओके, त्यसै गरी के कोही त्यो रुखमा चढिरहेको थियो? के कोही त्यो रुखमा चढिरहेको थियो? Was
Was anyone
Was anyone
Climbing
climbing up that tree?
Climbing That tree.
ल, चढिरहेको थियो भन्दा त क्लाइम्बिङ अप, यो पनि फ्रेज भर्ब भयो। झरिरहेको थियो भन्दा के भन्ने?
Down, fall down.
पहाडबाट को झरिरहेको थियो? पहाडबाट को झरिरहेको थियो? यसरी हामी डब्लुएच क्वेसनमा छैनौँ अहिले। के तिमी पहाडबाट झरिरहेका थियौ? पहाडबाट झरिरहेका थियौ, रुखबाट झरिरहेका थियौ, अथवा ओह्रालो झर्नुलाई हामी क्लाइम्बिङ डाउन भन्छौँ। के तिमी पहाडबाट झरिरहेका थियौ अथवा के तिमी क्लिफ चट्टानबाट भिरबाट झरिरहेका थियौ? यस्तो भन्दा हामीले के भन्नु पर्यो यहाँ? Were you yes climbing down
Were you climbing down?
Climbing down the hill भन्नुपर्ने हुन्छ। पहाडबाट हो भने climbing down the hill. Were you climbing down the cliff? The cliff भनेको भिर, CLIFF Cliff, भिर अथवा चट्टान। Were you climbing down the cliff? Were you climbing down the what? Ladder. यो ल्याडर भनेको सिँढी, भर्याङ, भर्याङबाट झरिरहेका थियौ। The tree भन्दा अब रुखबाट झरिरहेका थियौ भन्दा were you climbing down the tree भन्नु पर्यो। So were you climbing down the hill, पहाडबाट झरिरहेका थियौ। Were you climbing down the CLIFF cliff, भिरबाट झरिरहेका थियौ। Were you climbing down the LADDR ladder, भर्याङ अथवा सिँढीबाट झरिरहेका थियौ। Were you climbing down the tree, रुखबाट झरिरहेका थियौ। यसरी was anyone climbing up that tree? Climbing up भनेको चढिरहेको, क्लाइम्बिङ डाउन भनेको, क्लाइम्बिङ डाउन मिन्स
झरिरहेको।
झरिरहेको यो हुन्छ। ओके।
सर, यो पहाड र हिमाल भन्दा एउटै हुन्छ, हिलै भन्छ होइन?
माउन्टेन भन्ने गर्छ सर खासमा हिमाललाई।
हजुर।
माउन्टेन भन्नु पर्यो। पहाड भनेको सानसानो पहाडलाई हिल भन्छ सर, अलि अग्लोलाई माउन्टेन, हिमाललाई पनि माउन्टेन नै भन्छ लगभग, अलि ठुलो पहाडलाई माउन्टेन। ल ओके, के तिमी पहाडबाट झरिरहेका थियौ? Okay, next, what is next? Negative interrogative. Okay, negative interrogative, अपूर्ण भूतकालको next sentence number 4, fourth sentence भनेको नेगेटिभ इन्ट्रोगेटिभ नै हो। अब यो यसलाई हामी नेगेटिभ क्वेसन पनि भन्छौँ। नेगेटिभ इन्ट्रोगेटिभ भनेको negative question. Okay, negative question. यसमा खासमा वाजन्ट अहिले बढी प्रचलनमा was were plus subject plus not नभइकन सिधै wasn't weren't, wasn't weren't plus subject plus V4 plus object प्रयोग हुन्छ। यसरी कुनै कसैले केही काम गरिरहेको
थिएन।
गरिरहेको थिएन भन्नु पर्यो भने यो युज हुन्छ। गरिरहेको थिएन भन्दा यो युज हुन्छ। गरिरहेको थिएन। त्यसो हामीले कसैलाई तिमीले अङ्ग्रेजी बोलिरहेका थिएनौ भन्नु पर्यो। तिमीले अङ्ग्रेजी बोलिरहेका थिएनौ भन्नु पर्यो।
रह्यौँ।
तिमीले अङ्ग्रेजी बोलिरहेका थिएनौ। ओके, तिमीले ढिलो गरिरहेका थिएनौ। तिमीले ढिलो गरिरहेका थिएनौ। अथवा कहिलेकाहीँ हामीले के भन्नु पर्यो? तिमीले साँचो बोलिरहेका थिएनौ, अथवा तिमीले झुटो बोलिरहेका थिएनौ, अथवा तिमीले साँचो बोलिरहेका थिएनौ। त्यसै तिमीले साँचो बोलिरहेका थिएनौ, तिमीले ढाँटिरहेका थिएनौ, यस्तो पनि भनेर आउँछौँ हामीले। तिमीले ढाँटिरहेका, झुटो बोलिरहेका, अब ढाँटिरहेका थिएनौ र झुटो बोलिरहेका थिएनौ। झुटो बोल्नुलाई टेललाई, ढाँट्नुलाई यसलाई लाई मात्रै भन्दा हुन्छ।
ल, यो वाक्यहरूलाई, these are some of the sentences, Nepali sentences, and how can we translate these sentences? कसरी हामीले ट्रान्सलेट गर्न सक्छौँ भन्दा हामीले यहाँ वाजन्ट वेरन्ट लगाएर ट्रान्सलेट गर्न सक्छौँ। ल, तिमीले अङ्ग्रेजी बोलिरहेका थिएनौ, बोल्नुलाई स्पिक, ओके?
Weren't Weren't you
तिमीले ढिलो
Weren't you speaking English?
Weren't you speaking English? Yes, very good. Weren't you speaking English? तिमीले
Weren't you
अङ्ग्रेजी बोलिरहेका थिएनौ? Okay, weren't you speaking?
Weren't
तिमीले ढिलो गइरहेका थिएनौ?
getting Weren't you getting late?
Weren't you getting late?
Weren't you getting late? Weren't you getting late? यसरी गेटको प्रयोग भयो। त्यसै गरी next one, weren't you getting late? Weren't, wasn't, वरन्टमा एउटा लिन्छौँ हामी, subject plus verb plus object, question mark. कसैले कुनै काम कसैले गरिरहेको थिएन अथवा कुनै काम भइरहेको थिएन भनेर क्वेसन गर्नु पर्यो भने यो युज हुन्छ।
Weren't you
तिमीले साँचो बोलिरहेका थिएनौ।
Weren't you telling
Weren't you
telling
telling truth? Telling the
truth भन्नुपर्छ। Weren't you telling the truth? तिमीले साँचो बोलिरहेका थिएनौ। Weren't you telling the truth? तिमीले ढाँटिरहेका थिएनौ। तिमीले ढाँटिरहेका थिएनौ पनि भन्नुपर्न कहिलेकाहीँ।
Weren't you lying?
Weren't you, अब ढाँटिरहेका थिएनौ भन्दाखेरि सामान्यतया हामीले यो उपयुक्त ट्रान्सलेसन गर्दा weren't you LYING lying नै भन्दा राम्रो हुन्छ। It's better to use LYING lying here. तिमीले ढाँटिरहेका थिएनौ भन्दा weren't you lying भन्नु पऱ्यो हामीले। तर कहिलेकाहीँ हामीले तिमीले झुटो बोलिरहेका थिएनौ भन्ने पनि छ नि त एउटा, होइन? ढाँट्नु, झुटो बोल्नु हुन त एउटै हो, अर्थ मिनिङ चाहिँ एउटै हो, तर हामीले फर प्रोपर ट्रान्सलेसन तिमीले ढाँटिरहेका थिएनौ भन्दा weren't you lying भन्ने, तिमीले झुटो बोलिरहेका थिएनौ हेर्नुहोस् है, झुटो बोल्नु, तिमीले झुटो बोलिरहेका थिएनौ भन्दा अब फेरि यहाँ हामीले टेल भर्बको प्रयोग गर्ने। You can use tell here. जस्तो तिमीले ढाँटिरहेका थिएनौ, weren't you lying भन्न सकियो। तिमीले झुटो बोलिरहेका थिएनौ भन्दा फेरि हामीले यहाँ weren't you
Weren't
You telling a lie?
Yes, telling Exactly.
a lie?
Telling a lie. Weren't you telling a lie? So in this way, we can use this sentence. तिमीले झुटो बोलिरहेका थिएनौ भन्दा weren't you telling a lie भनौँ हामीले। तिमीले ढाँटिरहेका थिएनौ भन्नु पर्दाखेरि weren't you LYING lying. त्यसैले एलआई लाईलाई हामीले एलआई लाईलाई भर्बको रूपमा लियौँ भने लाईको अर्थ ढाँट्नु हुन्छ, टेल अ लाई भनेको झुटो बोल्नु हुन्छ। अब लाई नाउन भयो नि। जस्तो यहाँ कतिपय इङ्ग्लिस वर्डहरू यस्तो छ कि हामीले जसलाई नेपालीमा हामीले सहज ढङ्गले यसलाई हामीले बुझ्न सक्छौँ भने चाहिँ, जस्तो एलआई लाईलाई हामीले ढाँट्नु भनेर बुझ्यौँ भने एकदम बेस्ट हुन्छ, ढाँट्नु। टेल अ लाई, टेल भने त भन्नु हो नि त, बोल्नु हो नि त टेल भनेको। टेल अ लाईलाई हामीले कसरी बुझ्नु पर्यो? झुटो बोल्नु भनेर बुझ्नु पर्यो। Okay, so as you know as Nepalese learners, हामी एउटा Nepalese learners, second language learners भएकोले इङ्ग्लिसको लागि लाई भनेको ढाँट्नु हुन्छ, टेल अ लाई भनेको झुटो बोल्नुहुन्छ। किनभने टेल भनेको बोल्नु, अ लाई भनेको झुटो। किनभने अ लाई भनेको त्यहाँ नाउन हो नि त, यो नाउन हो अ लाई, यहाँनिर टेल आइदियो। अब यो के भयो? फ्रेज भर्ब भयो, होइन? यसरी टेल अ लाई भनेको फ्रेज भर्ब हो, फ्रेज भर्ब, किनभने यो फ्रेज भर्ब भनेको भर्ब प्लस नाउन, टेल भनेको भर्ब भयो, भर्ब प्लस नाउन भनेर एउटा फ्रेज बन्यो, टेल अ लाई भनेको एउटा फ्रेज हो। यस्तो अवस्थामा यसलाई भन्छ फ्रेज भर्ब, टेल अ लाई झुटो बोल्नु। जब हामीले यो लाई र टेल अ लाईमा what's difference between this two structure, this two, यो दुईमा के फरक छ भन्दा यो लाई भनेको फ्रेज भर्ब होइन, यो भर्ब मात्रै भयो हो, यो सिधै भर्ब भयो, एकदम शुद्ध भर्ब भयो क्या, यो एकदम ताजा भर्ब, फ्रेस भर्ब भयो। तर यो अलिकति के भयो, टेल अ लाई भन्दा भर्ब र नाउन मिलेर फ्रेज भर्ब भयो। अर्थ एउटै हो, लाई भनेको ढाँट्नु, जस्तो don't lie भन्न पनि सकियो, don't tell a lie पनि भन्न सकियो। फरक के हो? लाई भनेको ढाँट्नु, टेल अ लाई भनेको झुटो बोल्नु।
अब यस्तो खालको छ, यस्ता फ्रेज भर्बहरू हामीलाई कहिलेकाहीँ झुकिन्छ। जस्तो बिएटिएचई बेद भन्यो भने, बेद भन्यो भने यसलाई बाथ होइन, यो यसलाई बेद भन्छ। खास बेद भनेको नुहाउनु भन्ने हुन्छ। यो एकदम शुद्ध भर्ब हो, हैन? जस्तो हामीले बेद र अर्को हुन्छ टेक अ बाथ भन्ने हुन्छ, टेक अ बिएटिएच बाथ। अब यो टेक अ बाथ भन्दा पनि यसले पनि नुहाउनु भन्ने अर्थ नै लाग्छ, नुहाउनु भन्ने अर्थ नै लाग्छ। टेक अ बाथ भन्नु, बिएटिएचई बेद भन्नु एउटै कुरा हो, तर फरक के भयो? यो फ्रेज भर्ब भयो, फ्रेज भर्ब। टेक भनेको भर्ब भयो हो, अ बाथ भनेको के भयो? नाउन भयो। भर्ब प्लस नाउन मिलेर के भन्यो? यो फ्रेज भर्ब भन्यो, phrase verb, phrase verb. So BATHE bathe, नुहाउनु। जस्तो अब हामी त पास्ट कन्टिन्युअस टेन्समा छौँ, त्यो पनि नेगेटिभ इन्ट्रोगेटिभमा, हैन? नेगेटिभ इन्ट्रोगेटिभमा तिमीले नुहाइरहेका थिएनौ भन्नु पर्यो, हामीले कसैलाई सोध्नु पर्यो नेगेटिभ इन्ट्रोगेटिभमै। ल हामी यसमै जाउँ, ल विषयवस्तुमै जाउँ। जस्तो तिमीले नुहाइरहेका थिएनौ भन्दा हामीले के भन्न सक्छौँ? वेरन्ट you bathing पनि भन्न सकियो हो, किनभने बेद नुहाउनु आफैमा पनि भर्ब हो नि त, तर टेक अ बाथ पनि त के हो? फ्रेज भर्ब हो फेरि। अथवा हामीले weren't you taking a bath पनि भन्न सकियो। तिमीले नुहाइरहेका थिएनौ भन्नु पर्यो भने हामीले वरन्ट you bathing पनि भन्न सकियो, किनभने बेद नुहाउनु भर्ब हो र यो भर्बको फर्स्ट फर्म हो। बिएटिएचइडी भन्दा बाथड भन्ने होइन, BATHED bathed, bathe, bathed, bathed, bathing, होइन? बिएटिएचइएस बेद्स भएर जान्छ। सो यहाँ बिएटिएच बेद भनेको नुहाउनु, टेक अ बाथ भनेको पनि नुहाउनु। यहाँ अ बाथ भनेको नाउनको रूपमा काम भइरहेको छ, टेकले भर्बको रूपमा काम गरेको छ। भर्ब र नाउन मिलेर अब यो के भयो? एउटा फ्रेज भर्ब भयो। फ्रेज भर्बमा जाँदा टेक अ बाथ, होइन? जस्तो अब हामीले get angry, get happy, get ready यिनीहरू पनि फ्रेज भर्ब हुन्छ। सो तिमीले हिजो यो समयमा, हेर्छ, हिजो मात्र भयो भने डिडन्ट you बेद अथवा didn't you take a bath हुन्छ। तिमीले हिजो यो समयमा भन्दा फेरि के हुन्छ? वाजन्ट वेरन्टको युज गर्नुपर्ने हुन्छ। तिमीले हिजो यो समयमा नुहाइरहेका थिएनौ। टाइम एडभर्बले पनि सेन्टेन्सलाई प्रभाव पारिराखेको हुन्छ। यदि यो हिजो भन्ने शब्द मात्रै छ भने तिमीले हिजो नुहाएनौ हुन्छ है त। फेरि तिमीले हिजो नुहाएनौ हुन्छ। यहाँनिर यो हिजो यो समयमा अथवा यो क्षणमा भन्दा मात्रै पास्ट कन्टिन्युस हुन्छ। जस्तो हामीले तिमीले हिजो नुहाएनौ हुन्छ, तिमीले हिजो नुहाएनौ, हैन? जस्तो अब हामीले तिमीले हिजो यो समयमा नुहाइरहेका थिएनौ, तिमीले हिजो नुहाइरहेका थिएनौ हुँदैन, तिमीले हिजो नुहाएनौ हुन्छ। हाम्रो नेपालीमा तिमीले हिजो नुहाइरहेका थिएनौ हुँदैन नि त, नेपालीमा पनि लगभग अलिकति त्यो नमिले जस्तो लाग्छ। तिमीले हिजो नुहाएनौ भन्दा हामीले डिडन्ट you के भन्न सक्छौँ?
Take a bath.
Take a bath yesterday के भन्न सक्छौँ नि, होइन र? अथवा हामीले के भन्न सक्छौँ अर्को? सिधै didn't you BATH bathe yesterday पनि भन्न सक्छौँ नि, होइन र? सिधै बेद पनि त भन्न सकियो नि त। डिडन्ट you bathe yesterday भन्न पनि सकिन्छ। तिमीले हिजो नुहाएनौ भन्दा यदि यस्टरडे मात्रै छ भने हामीले यहाँ डिडन्ट लगाउनु पर्ने हुन्छ, यहाँ वाजन्ट वरन्ट आउँदैन, वरन्ट आउँदैन। तिमीले हिजो नुहाएनौ, didn't you take a bath yesterday, यहाँ weren't you taking a bath yesterday हुँदैन, किनभने यस्टरडे मात्रै छ भने सेन्टेन्स सिम्पल पास्ट हुन्छ। Didn't you take a bath yesterday अथवा डिडन्ट you bathe yesterday. तिमीले हिजो नुहाएनौ भन्दा डिडन्ट you bathe yesterday हुन्छ। अब यसलाई कसरी भन्ने? तिमीले हिजो यो समयमा नुहाइरहेका थिएनौ भन्दा के भन्ने?
Weren't you?
Weren't you
Take a bath.
Weren't you Take a Bathing.
Take a bath. The past
Bathing.
Bathing yesterday.
Bathing yesterday at this moment हुँदैन?
Weren't you bathing at this time yesterday? At this time Weren't you bathing at this time yesterday हुन्छ। अब अर्को बेदिङलाई के पनि गर्न सकिन्छ भन्यौँ हामीले, के पनि गर्न सकिन्छ भनेका थियौँ। बेदिङलाई अब टेकिङ अ बाथ गर्न सकिन्छ, अर्थात् weren't you taking a bath at this time yesterday पनि गर्न सकिन्छ।
टेकिङ
टेकिङ अ बाथ भनेको फ्रेजल भर्बमा जाँदा टेकिङ अ बाथ, अब शुद्ध भर्बमा हामीले BATHING bathing मात्रै पनि युज गर्न सक्छौँ। Weren't you bathing at this time yesterday? तिमीले हिजो यो समयमा नुहाइरहेका थिएनौ, अथवा हामीले weren't you taking a bath at this time yesterday पनि गर्न सक्छौँ। ल, यो चाहिँ नेगेटिभ इन्टु। पास्ट कन्टिन्युस टेन्सको लास्ट वान के हो त? WH question. Okay, WH question, यसलाई हामीले नम्बर 5 मा राखेका छौँ। WH question. How can we make WH questions? कसरी बन्छ WH question? WH word plus
WH word plus subject plus
was were होला,
was were plus subject plus V4.
plus कुनै काम के, किन, कसरी भइरहेको थियो। WH words त हामीलाई थाहा छ होइन र? Who, whom, whose, अरू
What, why, when, how,
what, why, when, where, how. These are WH words in English. यसरी कुनै काम कहिले भइरहेको थियो, किन भइरहेको थियो, कसरी भइरहेको थियो भन्नु पर्यो भने WH word plus was were plus subject plus V4 plus object. जस्तो उनले तपाईँलाई के दिइरहेकी, उनले तपाईँलाई के दिइरहेकी थिइन्, उनले तपाईँलाई के दिइरहेकी थिइन्, उनले
what was
के सिकाइरहेकी थिइन्, उनले के सिकिरहेकी थिइन्, उनले के सिकिरहेकी थिइन्। ल, यहाँ तीनवटा वाक्यहरू छन्। उनले तपाईँलाई के दिइरहेकी थिइन्, उनले के सिकाइरहेकी थिइन्, उनले के सिकिरहेकी थिइन्, उनले के अपेक्षा गरिरहेकी थिइन्, उनले के अपेक्षा गर्नु, आशा गर्नु, अपेक्षा गरिरहेकी थिइन्। ओके, उनले के अपेक्षा, अपेक्षा भनेको आशा गर्नु, अपेक्षा गर्नु, के दिइरहेकी थिइन्, जिआइभी गिभ, यसको भर्ब टु के हुन्छ?
Giving.
Gave,
Verb to त
Gave.
Gave, gave.
Gave हुन्छ, gave.
Gave, given.
G
GIV give, GAV gave, GIVN given. सिकाइरहेकी थिइन् भन्दाखेरि कुन भर्ब प्रयोग हुन्छ?
टिच।
टिच। यसको भर्ब टूमा जाँदा के हुन्छ?
टिच।
टिच।
टिए टिएच टिचको टिएयुजिएसटी टट हुन्छ, टट टट हुन्छ।
TAUGS.
यसको गिभको चाहिँ यो चाहिँ गेभ गिभनमा जान्छ, जिएभी गेभ, जिआइभिएन गिभनमा जान्छ, गिभ गेभ गिभन हुन्छ। गिभ दिनु, गेभ भनेको दियो, गिभन भनेको दिएको।
गेभ।
टिचको फेरि के हुन्छ? टिएयुजिएसटी टट, टिएयु जिएसटी टटमा जान्छ। उनले के सिकेकी थिइन्? एलइआरएन ल, रेगुलर पनि हो, इरेगुलर पनि हो। एलइआरएनटी गर्दा पनि हुन्छ, एलइआरएनइडी लर्न गर्दा पनि हुन्छ। उनले के अपेक्षा गरिरहेकी थिइन् भन्दा इएक्सपिसिटी एक्सपेक्ट। एक्सपेक्ट भनेको केही कुराको अपेक्षा गर्नु, आशा गर्नु। जस्तो what do you expect from me. त्यसरी उनले के स्वीकारिरहेकी थिइन् भन्नु पर्यो भने फेरि इएक्स सरी एसिसिइपिटी को प्रयोग हुन्छ। ल है त, ल उनले तपाईँलाई के दिइरहेकी थिइन्? What was
What was you
What
She giving?
You giving?
What was You भन्दा पनि हुन्छ अथवा टु you भन्दा पनि हुन्छ।
You.
Her.
दुईटामा जुनसुकै प्रयोग पनि हुन्छ यो। What was she giving you अथवा what was she giving to you. अब यसको आन्सर दिनु पर्दा she was giving me a book अथवा she was giving a book to me. यसरी what was she giving to you भन्यो भने she was giving a book to me भनेर आन्सर दिनु पर्यो। What was she giving to you? What was she giving to you? She was giving a book to me. What was she giving you भन्दा कसरी आन्सर दिने? She was giving me a book. उनले मलाई किताब दिइरहेकी थिइन्। अर्थात् क्वेसन दुई तरिकाले बन्न सक्छ। उनले तपाईँलाई के दिइरहेकी थिइन् भन्दा एउटा what was she giving you? She was giving me some money. Me अगाडि भन्नु पर्यो। What was she giving to you? She was giving some money to me. To you भन्यो भने अन्त्यमा सोध, टु you भनेर सोध्यो भने टु मीलाई अन्त्यमा लिएर टु थप्नु पर्यो। What was she giving to you? तिमीलाई नै के दिइन्? तिमीलाई she was giving money to me. तर what was she giving you भन्दा she was giving me money. उनले के सिकाइरहेकी थिइन् भन्दा अब टिचलाई हामीले टिचिङमा लिएर what was she
What was she
teaching? She was teaching English.
She teaching English.
सिकाइरहेकी थिइन्। उनले के सिकिरहेकी थिइन्? What was she learning?
Learning.
Was learning how to teach. कसरी सिकाउने? She was learning how to teach अथवा what was she learning? She was learning English. उनले के अपेक्षा गरिरहेकी थिइन्? What was
What
What was she
expecting? What was she EXPECTING expecting. उनले के अपेक्षा गरिरहेकी थिइन्? यसरी उनले तपाईँलाई के दिइरहेकी थिइन्? What was she giving you अथवा what was she giving to you? उनले के सिकाइरहेकी थिइन्? What was she teaching? WH word plus was were plus subject plus V4 नै युज भएको छ। What was she टिचिङमा पनि उनले के सिकिरहेकी थिइन्? Was she learning? What was she learning? उनले के अपेक्षा गरिरहेकी थिइन्? What was she expecting? अब उनले के स्वीकारिरहेकी थिइन् भन्नु पर्यो भने what do say? How can we say? उनले के स्वीकारिरहेकी थिइन्? उनले के स्वीकार्दै थिइन् अथवा स्वीकारिरहेकी थिइन् भन्नु पर्यो भने अब फेरि EXPECT एक्सपेक्टले काम गर्दैन। नेक्स्ट भर्ब लिनु पर्यो हामीले ACCEPT accept. उनले के स्वीकार्दै थिइन्? What was
What was she
CCPTING accept. Okay. What was she accepting? उनले के स्वीकार्दै थिइन् अथवा स्वीकार गरिरहेकी थिइन्? उनले के स्वीकार्दै थिइन् भन्दा पनि हुन्छ। उनले के स्वीकार गरिरहेकी थिइन्? यसरी हामीले यसमा ACCEPT accept, यो झट्टै हेर्दा एक्सेप्ट भनेको स्वीकार्नु, एक्सेप्ट भनेको स्वीकार गर्नु भन्दा ACCEPT accept हुन्छ, स्वीकार गर्नु। त्यसै गरी EXPECT expect भनेको अपेक्षा गर्नु अथवा केही कुरा आशा गर्नु, आश गर्नु, अपेक्षा गर्नु। र अर्को छ फेरि EXCEPT accept भन्ने छ, यसको अर्थ बाहेक भन्ने हुन्छ। All students went out except Ram. Ram बाहेक सबै विद्यार्थी बाहिर गए भन्दा EXCEPT except. So accept, expect र एक्सेप्ट अर्थात् ACCEPT accept, EXPECT Expect, expect, EXCEPT, accept. अब यो EXCEPT र यो उस्ता उस्तै देखिन्छ। ACCEPT accept, EXCEPT पनि एक्सेप्ट नै हुन्छ, तर यो अलिकति फरक छ। EXPECT expect. ल, हामी मोटामोटी यति गरौँ। यसरी हामीले WH question. अब अरू हामीले why was she accepting, उनले किन स्वीकार गरिरहेकी थिइन्, वाटकै ठाउँमा हामीले why, when राखेर पनि बनाउन सक्छौँ। भोलि हामी present perfect, sorry past perfect को विषयमा थप चर्चा गर्नेछौँ। आज सायद होमवर्क पनि हुन्छ, हामीले होमवर्क पनि प्र्याक्टिस गर्नु होला। ल, एनी क्वेसन्स एट लास्ट? ल, हस्, ल आज यति गरौँ है त।
नो क्वेसन सर।
Okay, thank you sir.
यसलाई एकचोटि हेर्नु होला, केही कुरा स्पष्ट भएमा पछि छलफल गरौँ होला।